नमस्कार, म Doctor BN Sharma, consultant medicine, STNM Hospital, Gangtok। आज हजुरहरूलाई म कोभिड-19को बारेमा केही जानकारी र योसँग कसरी हामीले रोकथाम गर्नुपर्ने र कसरी बाँच्नुपर्ने यसको बारेमा अलिकति जनसाधारणलाई सन्देश दिनु गइरहेको छु। यो बिमारी सुरु भएको डिसेम्बर 2019देखि चाइनाबाट सुरु भएको हो। त्यो सँगसँगै हाम्रो इन्डियामा पनि अहिले थुप्रो स्टेटतिर कोभिड-19को बिमारी फैलिएर गएको छ। यो भाइरल इन्फेक्सनले गर्दाखेरि हुन्छ। यसमा बेसी जस्तो रुगा खोकीकै सिम्टम र लक्षण लिएर आउने गर्छन्। कोभिड लाग्यो भन्दैमा सबै बिमारी सिरियस हुँदैन। 80% जस्तो मान्छे चाहिँ कमन रुगाखोकीको सिम्टम भएर जाति हुन्छ। 20% मानिसहरूलाई चाहिँ यो बिमारीले अलिक सताउने गर्छ। अन्त अर्को कुरा चाहिँ यो बिमारी जब लाग्यो भने वृद्ध अवस्था र मसिनो नानीहरूलाई चाहिँ यसले बेसी असर गर्ने गर्छ। त्यो सँगसँगै यदि कसैलाई केही अरू बिमारीहरू छ, जस्तो डायबिटिसको बिमारी छ, हार्टको बिमारी छ, प्रेसरको बिमारी छ, किडनीको बिमारी छ भने चाहिँ यो बिमार लाग्यो भने उनीहरूलाई चाहिँ यो बिमारीले अझ बेसी सताउने चान्सेस हुन्छ। त्यसो हुँदाखेरि जनसाधारणलाई यो अपिल गर्नु चाहन्छु कि कोभिड पोजिटिभ भयो या कोभिड लाग्यो भन्दैमा मान्छे अत्तालिनु पर्दैन, किनभने 80% यो कोभिड लागेको बिमारीहरू नर्मल रुगाखोकीको सिम्टम लिएर आउँछन् र 5-7 दिनमा दबाई, सिम्टोमेटिक दबाई खाँदाखेरि जाति भइहाल्छन्। जसलाई चाहिँ अरू बिमारीहरू छ, जस्तो हार्टको बिमारी, किडनीको बिमारी, अघि मैले भने, उनीहरूले चाहिँ अलिकति सतर्कता अपनाउनु पर्यो। अब अहिले हाम्रो सिक्किममा यो कोभिड-19को एउटा पनि बिमारीको केसेसहरू पत्ता लागेको छैन र आएको छैन। त्यसले गर्दाखेरि अब भाइरल इन्फेक्सन भएर यो निमोनिया हुँदाखेरि र यसको अहिले डेफिनेटिभ ट्रिटमेन्ट, उपचार नआएको हुनाले गर्दा र यसको डेफिनेटिभ भ्याक्सिन उपलब्ध हाम्रोमा नभएकोले गर्दाखेरि बिमारी लाग्नु भन्दाखेरि बिमारीबाट बाँच्नु नै सबभन्दा जरुरी हुन्छ। त्यसले गर्दाखेरि हेल्थ डिपार्टमेन्टले जो गाइडलाइन्सहरू दिएको छ, गभर्मेन्ट अफ इन्डियाले हामीलाई जो गाइडलाइन्सहरू दिएको छ, त्यो हामी जनसाधारणले फलो गर्नुपर्छ। त्यो हाम्रो आफ्नै लागि हो। जस्तै मुख छोपेर खोक्नुपर्ने, घरिघरि हात साबुनले धोइबस्नुपर्ने या सेनिटाइजर लगाएर हात सफा गरिबस्नुपर्ने, बाहिरबाट भित्र पस्दाखेरि या बाहिरबाट लगाएर आएको लुगालाई फेरेर नुहाएर घरभित्र पस्नुपर्ने, यो जुन चाहिँ हामीले सधैँभरि गरिरहेको कुराहरू हो, जो हामीले बिर्सेको छौँ, त्यसलाई फेरि हामीले रिभाइभ गर्नु पर्यो एउटा चाहिँ। अर्को कुरा चाहिँ भिडभाडको जग्गामा जानु हुँदैन, किनभने यो कोभिड-19 जुन चाहिँ इन्फेक्सन छ, यो चाहिँ एउटाबाट अर्कोलाई सर्छ। त्यो चाहिँ कसरी सर्छ भन्दाखेरि हात मिलाउँदाखेरि सर्छ, अगाडि आएर कसैले खोकिदियो भने सर्छ। त्यसो हुँदाखेरि यो जुन चाहिँ सोसियल डिस्टेन्सिङको गाइडलाइन्स छ, त्यसले 1 मिटरभन्दा बेसीको ग्यापमा हामी एकाअर्कामा बस्यौँ भने चाहिँ यो बिमार एउटाबाट अर्कोलाई सर्ने चान्सेस कम्ती हुन्छ। यो सबै कुराहरू हामीले जुन चाहिँ गाइडलाइन्सहरू दिएको छ, दिशा निर्देशनहरू दिएको छ गभर्मेन्टले, त्यो हामीले फलो गऱ्यौँ भने यो बिमारबाट हामी बाँच्न सक्छौँ। अर्को कुरा, नखाने कुराहरू खानु भएन, मादक पदार्थहरू खानु भएन, किनभने त्यो कुराले चाहिँ हाम्रो जिउको रोगसँग लड्ने शक्तिलाई घटाएर लाने गर्छ। त्यसले गर्दा यो सबै कुरा पनि हामीले एकदम ब्यालेन्स डाइट खानु पर्यो, टाइममा सुत्नु पर्यो, टाइममा उठ्नु पर्यो र अधिकतर मात्रामा पानी खानु पर्यो र प्रपर रेस्ट लिनु पर्यो। त्यो सबै कुराहरू चाहिँ हाम्रो इम्युनिटी बढाउनुको, जिउको बिमारीसँग लड्ने शक्ति बढाउनुको लागि चाहिँ यो सबै अति आवश्यक हुन्छ। त्यो सँगसँगै प्यानिक भएर कसैलाई मिडियातिर जुन चाहिँ खबरहरू आउँछ, त्यसमा हामीले प्यानिक भएर यहाँ यस्तो भएछ, यहाँ त्यस्तो भएछ भनेर त्यो उडन्ते खबरहरूलाई हामीले विश्वास गर्नु भएन। अन्त त्यो सँगसँगै साँचो कुरा के हो र तथ्य बुझेर मात्रै हामीले अगाडि हामीले आफ्नो कदम चाल्नुपर्छ। अर्को कुरा यहाँहरूलाई जानकारी दिन चाहन्छु कि यो कोभिड इन्फेक्सन भएपछि या कोभिड इन्फेक्सन भएको जग्गाबाट या सिक्किमबाट बाहिरबाट जो अहिले हाम्रो स्टुडेन्ट नानीहरू आउँदैछन् र सँगसँगै बिमारीहरू पनि फर्केर आउँदैछन् र अरू महानुभावहरू जो अरू देशको अरू जग्गामा काम गर्दै हुनुहुन्थ्यो उहाँहरू पनि फर्केर सिक्किममा आउनुहुँदैछ। सरकारले उहाँहरूलाई फेज वाइजमा सिक्किममा ल्याउने प्रबन्ध मिलाउनु भएको छ। यसमा मेरो के भन्नु छ भने जो पनि बाहिरबाट आउनुहुँदैछ उहाँहरू कोरोना इन्फेक्सन भएको जग्गाबाट आउनुहुँदैछ, रेड जोन, येल्लो जोन र ग्रिन जोनबाट आउनुहुँदैछ। अब भाग्यवश हाम्रो सिक्किममा अहिलेसम्म एउटा पनि केस नभएकोले गर्दाखेरि हाम्रो सिक्किम स्टेट चाहिँ ग्रिन जोनमा पर्छ। त्यसो हुँदाखेरि यो बाहिरबाट जतिजनाहरू आउनुहुँदैछ उहाँहरू बिमारी होइन, तर के हुन्छ भने उहाँहरू बाटोमा आउँदाखेरि अभाग्यवश कोही इन्फेक्सन हातमा लिएर आँखातिर गएर उहाँलाई पछाडि बिमारी हुन्छ कि भनेर क्वारेन्टाइनमा राख्ने परिबन्ध मिलाएको हो। त्यो WHO को गाइडलाइन्सको अनुसार छ 14 दिनको क्वारेन्टाइन। क्वारेन्टाइन भन्नुको मतलब यो होइन कि त्यो क्वारेन्टाइनमा राखेको मान्छे चाहिँ बिमारी हो भनेर होइन, तर क्वारेन्टाइनमा राखेको मान्छे चाहिँ नर्मल मान्छेलाई राखेको हुन्छ। किनभने अब पहिला याद हुँदैन उसलाई बिमारी उसको जिउमा पसेको छ कि छैन भनेर। इनकेस यो 14 दिनभित्रमा सिम्टम्स आयो भने हामीलाई याद हुँदैन। त्यो हुँदाखेरि चाहिँ त्यो मान्छे पहिला क्वारेन्टाइनमा नबसिकन सिधै घरमा गयो भने, सिम्टोमेटिक भयो भने सबभन्दा पहिला असर गर्छ घरको मान्छेलाई सर्छ। यो सबैबाट जोगाउनुको लागि चाहिँ यो क्वारेन्टाइन भन्ने कुरा राखेको हो। यसमा जनसाधारणले अत्तालिनुपर्ने केही छैन, हताश हुनुपर्ने कुरा केही छैन। यो आफ्नो प्रोटेक्सनको लागि हो र सँगसँगै आफ्नो परिवारको सुरक्षाको लागि हो। इनकेस त्यो 14 दिनभित्रमा केही सिम्टम्सहरू आइहाल्यो भने उसलाई हामीले जो क्वारेन्टाइनमा बसेको मान्छे छ उसलाई हामीले राम्रो उपचार दिनु सक्छौँ। र त्यो सँगसँगै यदि अब ऊ पहिला घरमा गएको थियो भने घरको मान्छेलाई सर्ने थियो, त्यसबाट पनि बचाउन सक्छौँ। सँगसँगै के हुन्छ भने त्यो अब घरमा गएपछि अरू घरका सराउन्डिङका छरछिमेकी दाजुभाइहरूलाई पनि सर्नबाट बचाउन सक्छौँ। यो सबै फाइदा हुँदाखेरि चाहिँ WHO को गाइडलाइन्स अनुसार चाहिँ यो 14 दिनको क्वारेन्टाइनमा राखेको हो। अब यो क्वारेन्टाइन र आइसोलेसनको जुन चाहिँ कुरा हुँदैछ यसमा तपाईँले देख्नु भएको छ हाम्रो स्वास्थ्य विभाग सिक्किम सरकारले दिनरात एक गरेर हाम्रो स्टेटमा कोभिड इन्फेक्सन नआओस् भनेर मेहनत गरिरहनु भएको छ। यसकै फलस्वरूप अब यो क्वारेन्टाइनमा राखेर आइसोलेसनमा राखेका मान्छेहरूलाई हाम्रो हेल्थ कर्मीहरूले दिनै पछि गएर उहाँहरूको स्वास्थ्य जाँचहरू गर्नुहुनेछ। स्वास्थ्य जाँच गरेर 14 दिन पुरा भएपछि चाहिँ उहाँहरूलाई टेस्ट गराएर मात्रै एकदम कन्फर्म भएर मात्रै उहाँहरूलाई घर पठाइनेछ। त्यो सँगसँगै हाम्रो विचार यो छ कि कुनै पनि हालतमा सिक्किममा चाहिँ कोभिड इन्फेक्सन चाहिँ नआओस् भन्ने ध्येयले गर्दाखेरि सिक्किम सरकार सँगसँगै हेल्थ डिपार्टमेन्टका जति पनि हाम्रा साथीभाइहरू छन्, सानोदेखि लिएर सेक्रेटरीसम्म सबै अफिसरहरू दिनरात तपाईँहरूको सेवामा लागिरहेका छन् कि तपाईँहरूलाई कसरी हुन्छ जनसाधारणलाई कोभिडबाट बचाउँ भनेर।